नमस्ते, म डाक्टर अमिर बज्राचार्य। विगत 10 वर्षदेखि काठमाडौँ मेडिकल कलेजमा सहप्राध्यापक एसोसिएट प्रोफेसरको रूपमा विभागीय प्रमुख बर्न प्लास्टिक र रिकन्स्ट्रक्टिभ सर्जरीको विभागीय प्रमुखको रूपमा कार्यरत छु। हामी बिसाइड अब टिचिङ लर्निङ बाहेक अब डेली काम बाहेक बर्न, आगोले जलेको बिरामी प्लस प्लास्टिक सर्जरी भन्दाखेरि एस्थेटिक सर्जरी त्यो हिसाबमा बिरामीहरूलाई निरन्तर सेवा दिइरहेको छु। साधारण भाषामा भन्यो भने सिम्पल वर्डमा भनेर गाइनेकोमास्टिया भन्नाले is a male breast भन्ने, पुरुषमा हुने स्तनको वृद्धि विकास भनौँ न। अब जुनसुकै मान्छेमा पनि अब पुरुष र महिलामा, पुरुषमा पनि ब्रेस्टको अन्वेषण त भइहाल्छ, तर त्यही अनुसार हर्मोनको डिसब्यालेन्सले गर्दाखेरि चाहिँ ब्रेस्टमा पुरुषमा पनि स्तनको वृद्धि विकास देखेर पुरुषमा पनि स्तन देख्ने कि बेसिकली अब सरल भाषामा भन्दाखेरि मेल ब्रेस्ट भन्नु पर्ला। सामान्य भन्दा पनि अब हामीले यसरी लिनुपर्छ, अब सामान्य त भन्नु मिल्दैन। अब आजकलको हेर्नुभयो भने हजुरले यो अब गाइनेकोमास्टियालाई पनि हजुरले हामीले डिभाइड गर्दाखेरि चाहिँ एउटा प्राइमरी र एउटा सेकेन्डरी भन्ने हुन्छ। जुन प्राइमरी चाहिँ अब पहिला जुन अब वृद्धि विकासमै आफ्नो मान्छेको वृद्धि विकासमै चाहिँ बिस्तारै त्यो हर्मोनल चेन्जेसहरू आउने बेलामा बेसिकली टिन एजमा भनौँ न, टिन एजमा चाहिँ स्तनको आकार चाहिँ बढ्दै जाने कि because of त्यो इम्ब्यालेन्स चाहिँ हर्मोनको एस्ट्रोजेन र टेस्टोस्टेरोनको हर्मोनको इम्ब्यालेन्समा हो। हरेक पुरुषमा पनि एस्ट्रोजेन पनि हुन्छ, टेस्टोस्टेरोन पनि हर्मोन हुन्छ है। अब वृद्धि विकास बढ्दै गयो भने टेस्टोस्टेरोनको बढी मात्रा बढ्दै गयो भने उसले पुरुषको आफ्नो स्वभावको हिसाबले डेभलपमेन्ट हुन्छ। त्यही अनुसारमा अब महिलामा पनि एस्ट्रोजेन र टेस्टोस्टेरोनको मात्रा बराबर नै हुने हुन्छ कि त्यो उनी हिसाबले। अनि एस्ट्रोजेनको मात्रा बढी भएपछि पुरुष महिलामा पनि आफ्नै हिसाबले स्तनको आकार लिन्छ उल्छ। तर त्यही कुरा चाहिँ अब पुरुषमा चाहिँ टेस्टोस्टेरोनको मात्रा कम भएर एस्ट्रोजेनको मात्रा बढी भयो भने चाहिँ उसले चाहिँ सबै एस्ट्रोजेन चाहिँ ब्रेस्टमा गएर डिपोजिसन हुन थाल्छ। त्यही अनुसार चाहिँ ब्रेस्टको वृद्धि विकास भनौँ न। अनि बेसिकली यो कुरा चाहिँ हामीले अब यो टिनेजर्समा थाहा पाउने हो कि मान्छे हेर्दाखेरि अब मान्छेलाई चाहिँ सस्पिसियस हुन्छ नि होइन। अब भर्खर अब 14-15 वर्षको एजमा जुन अब हर्मोनल चेन्जेस हुँदाखेरि बालकबाट अलिकति टिनेजमा चेन्जेस हुने बेलामा उसले आफ्नो ऐना हेर्दाखेरि चाहिँ प्रायः जसो होइन स्तनको आकार, छातीको आकार बढेपछि उसलाई अप्ठ्यारो त डेफिनेटली महसुस हुन्छ। त्योभन्दा पनि बेसिकली यो चाहिँ अब मेन्टल गेम भनौँ न, मानसिक वृद्धि विकासमा आफ्नो अलिकति उसले छातीमा अनुहार हेर्दाखेरि स्तन देखेपछि चाहिँ उसलाई अलिकति सेल्फ अलिकति हिंता बोध जस्तो पनि हुने गर्दछ कि त्यसलाई सेल्फ कन्फिडेन्समा प्रायः चाहिँ टिनेजर्सहरू चाहिँ अलिकति लुज गर्ने हिसाबले त्यसरी नै उनीहरूले प्रेजेन्ट गरे हुन्छ। अनि साथीभाइमा कहिलेकाहीँ यिनीहरू अब केटा मान्छेहरू स्विमिङ जाँदाखेरि अब लुगा फुकाल्दाखेरि त अब साथीभाइले जिस्काउने भयो नि त, ल तिम्रो त होइन बुबु देखायो भने जस्तो भएर उसलाई उनीहरूलाई अलिकति आत्महीनता बोध चाहिँ हुने रहेछ कि। अनि त्यसरी नै उनीहरूले हामीलाई प्रेजेन्ट गरेर त्यसरी नै भन्ने हो कि त्यो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ गर्छ यिनीहरूले। बेसिकली अब मान्छेमा मोटापन भने त जसको पनि छैन होइन, मोटापन भन्दा शरीरमा त बोसोपना त बोसोको लाग्ने त जहाँ पनि हुनसक्छ कि। त्यही भएर अनि स्तनमा पनि केही मात्रामा त्यहाँ बोसोको मात्रा र अनि इटसेल्फ अनि ग्ल्यान्ड के दुधको ग्ल्यान्ड नै हुने हो, तर दुधको ग्ल्यान्ड भन्दा पनि बढी बोसो भइदिन्छ कि। तर हामीले क्लिनिकली नै अब डाक्टरले इक्जामिन गर्दा नै थाहा पाइन्छ कि यो चाहिँ साँच्चैको गाइनेकोमास्टिया ट्रु गाइनेकोमास्टिया हो कि यो अर्को स्युडो गाइनेकोमास्टिया। खालि मोटोपनमा बोसो मात्र भएको अवस्थामा चाहिँ हामी स्युडो गाइनेकोमास्टिया भन्छौँ कि। अनि त्यस्तो अवस्थामा हामी उपचार पनि गर्दैनौँ कि, किनभने बोसो त जतिपल्ट निकाल्यो पनि होइन 6 महिनामा फेरि मान्छेले आफ्नो डाइटेरी ह्याबिट कन्ट्रोल गरेन भने त फेरि बोसोपना त बढिहाल्छ नि। त्यही भएर 6-6 महिनामा त्यो अपरेसन गरेर वा त्यो बोसो निकालेर त्यसको सम्भव पनि हुँदैन। अनि एउटा मिथ चाहिँ के भयो भने हामीले त्यो स्युडो गाइनेकोमास्टियालाई ट्रिट गरेर त्यो हामीले बेकारमा अबजस लिने जस्तै मात्र हुन्छ कि, किनभने 6 महिनापछि फेरि त्यो बिरामी फर्किहाल्छ। अनि हामीले अपरेसन गरेर ल डाक्टर साहब मेरो त फेरि होइन स्तन त बढेछ जस्ताको तस्तै छ भन्छन्। तर मान्छेले बुझ्नुपर्ने के भने त्यही जुन अपरेसन गर्दा पश्चात चाहिँ बोसोको प्लस हामीले स्तनको तन्तु त्यो पनि निकाल्नु पऱ्यो, ब्रेस्ट टिस्यु भन्छ नि त्यो पनि निकाल्नुपर्छ। That is called true gynecomastia. जुन हामी त्यो स्तनको तन्तु निकालेको ब्रेस्ट टिस्युलाई इभन बायोप्सी पनि पठाउँछौँ। बायोप्सी पठाउँदाखेरि पनि अनि प्याथोलोजिस्टले पनि त्यहाँ चाहिँ गाइनेकोमास्टिया चाहिँ ब्रेस्ट टिस्यु प्रेजेन्स भनेर देखाएको हुन्छ कि। त्यसरी मान्छेले बुझ्नु पऱ्यो त्यता गर्दाखेरि। अब हामीले छुट्याउनु पर्ने एउटा अहिले नै मैले ब्रोडली क्लासिफाई गर्दाखेरि हामीले प्राइमेरी र सेकेन्डरी भन्छौँ। प्राइमेरी भनेर चाहिँ मान्छेको अब जन्मेदेखि बच्चा जन्मेदेखि उसको वृद्धि विकासको यौन अवस्थासम्ममा चाहिँ त्यही अनुसार हर्मोनल इम्ब्यालेन्सले गरेर हुने हो। अनि दोस्रो चाहिँ सेकेन्डरी भनेको युजली चाहिँ यिनीहरू 40 वर्ष कटेपछि क्या, इभन हामीले अब जो मान्छे रक्सी धेरै सेवन गर्छ त्यसले गर्दा अल्कोहल लिभर डिजिज हुन्छ, त्यो कारणले पनि होइन सेकेन्डरी गाइनेकोमास्टिया कि। कोही कोही प्रेसरदेखि लिएर अरू छारे रोगका औषधिहरू लङ टर्मसम्म युज गर्दा तिनीहरूले पनि साइड इफेक्ट गराएर तिनीहरूले पनि देख्न सकिन्छ कि।
त्यो चाहिँ सबै सेकेन्डरी भयो। इभन हाम्रो अन्डकोषको ट्युमरबाट पनि त्यसबाट पनि हर्मोनल इम्ब्यालेन्स गरेर कहिलेकाहीँ गाइनेकोमास्टिया देखाउँछ कि। यी सबै चाहिँ सेकेन्डरी गाइनेकोमास्टिया भयो। बेसिकली यिनीहरूलाई हामी ट्रिट पनि गर्दैनौँ कि। अनि हामीले यो गाइनेकोमास्टिया ट्रिट गर्ने भनेको राम्रोलाई आफ्नो एउटा सुन्दरपन कि एस्थेटिकको हिसाबले लिने हो नि। जुन आफूले भनेअनुसार अलिकति हिंता बोध होइन, सेल्फ कन्फिडेन्स र आफूलाई हेर्दाखेरि चाहिँ अब होइन मेल र फिमेलमा छुट्याउँदाखेरि ब्रेस्ट नहोस् जस्तो हिसाबले त्यसरी प्रस्तुत गर्ने हिसाबले हो कि। अब हाम्रो चिकित्सा शिक्षामा चाहिँ किताबमा चाहिँ के लेखेको छ भने युजली प्राइमेरी गाइनेकोमास्टियालाई चाहिँ अब 20 वर्षसम्म चाहिँ हेर्नु भन्छ कि, अब्जर्भ गर्नु भन्छ कि। तर आजकलको बाल्यपनको र यो यौन अवस्थाको वृद्धि विकासमा हेर्नु न, पहिलाको 10 वर्ष अगाडि र अहिलेको हजुरले 14 वर्षमा हेर्नुभयो भने होइन, अहिलेका 14 वर्षका यो टिनेजर्सहरूको वृद्धि विकास त धेरै नै ऊ छ नि, हाइटदेखि लिएर होइन त्यो वेटदेखि लिएर सबै कुरा यिनीहरू बेसिकली हामीले खाएर बिएमआई भन्छौँ नि, बडी मास इन्डेक्स, यिनीहरूको बढी नै छ कि। त्यही हेर्दाखेरि नि उनीहरूले अब 14 वर्षको बच्चा नै हेर्दाखेरि अलिकति उसको बडी मास इन्डेक्स बढी छ भने उसलाई छातीमा चाहिँ वा स्तनमा चाहिँ उसलाई ठुलोपना जस्तो लाग्छ उसलाई। अनि आजकल त गर्मी बेलामा त हेर्नु न हामीले टाइट टी सर्ट लाउँछन्, अनि स्विमिङ जाँदाखेरि भयो होइन, उसलाई आफ्नो लुगा फुकाल्दाखेरि उसलाई होइन पुरुष मान्छेलाई स्तन जस्तो भएपछि अप्ठ्यारोपन त बेसिकली महसुस हुन्छ नि। अब त्यो यही भएर यिनीहरूलाई चाहिँ अलिकति के भने पहिला भए अब किताबमा भए 20 वर्षसम्म पनि हेर्नु भन्छ, कहिलेकाहीँ त्यो हर्मोन चाहिँ त्यो बेला 20 वर्षसम्म ठ्याक्क टेस्टोस्टेरोन र एस्ट्रोजनको अनुपात चाहिँ एउटै लेभलमा आएर कहिलेकाहीँ आफै पनि त्यो जुन स्तन आकार वृद्धि भएको कम हुन्छ भन्छन् कि। तर आजकलको यौन अवस्थामा मतलब यो जुन अहिलेका टिनेजर्सहरू हेर्दाखेरि त यिनीहरू पहिलाभन्दा त होइन यिनीहरूको बिएमआई अलिकति जहिले पनि बढी नै छ। प्रमुख कारण त अब डाइटरी ह्याबिट नै हेर्नुहोस् न अहिले त होइन, एकदम जङ्क फुड खानेदेखि लिएर कोक सोडादेखि लिएर सबै खाने हिसाबले यिनीहरूले गर्दा फ्याटीपना चाहिँ बढी हुन्छ कि। त्यही अनुसार चाहिँ अनि अब जुन उनीहरूका सेप र आकार आफ्नो शरीरलाई अलिकति ऐनामा प्रस्तुत गर्दाखेरि अलिकति हिंता बोध गर्छ त, त्यही हिसाबले चाहिँ उनीहरूले प्रायः उनीहरूको प्यारेन्ट्सलाई चाहिँ बढी उनीहरूले ऊ देखाउने कि। मैले कति पनि अनि ओपिडीमा हेर्दाखेरि चाहिँ देखिन्छ होइन पेसेन्टहरू, मैले इभन 14 वर्षको बच्चालाई पनि गरिदिएको छु अपरेसन। बिचरा उसलाई एउटा के हिंता बोध भयो भने साथीभाइहरूसँग स्विमिङ जाँदाखेरि उसलाई जिस्काउने कि ए तिम्रो त होइन बुबु आएको छ, बुबु देखेको छ भनेर होइन उसलाई अलिकति हिंता बोध भयो नि। त्यो अनि मान्छेले बिचरा उसले घरबाट निस्किनै उसलाई अप्ठ्यारो बन्न पायो कि। अनि मेरो लिटरली सानो त्यो भाइले त होइन अब अपरेसन गरिदिनुहोस् कि गरिदिनुहोस् भनेर कि त्यो हिसाबले। त्यो अनुसार हामीले कहिले काहीँ होइन आफ्नो अब बालकहरूको ऊ मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ कि। जुन अब उसलाई अब त्यो उसको समस्यालाई हामीले निराकरण गऱ्यो भने त उसको सेल्फ मोटिभेसनदेखि लिएर सेल्फ कन्फिडेन्स त बढ्छ नि। त्यसरी नै अब उपचार पनि त्यसरी नै हामीले नै अनि प्रस्तुत गर्ने कि। अनि मेन कुरा यिनीहरूले भनेन आफ्नो गार्जेनलाई भन्ने हो कि, गार्जेनलाई आफ्नो समस्याबारे। त्यो भनेको त एक तरिकाले अब जनमानसमा एउटा जनचेतनाको पनि एउटा होइन राम्रो भन्नु पऱ्यो। त्यो भने एउटा शिक्षित बच्चाले आफैले पनि स्टडी गर्छ कि। कति कुरा त आजकल त सबै गाइनेकोमास्टिया छ भने गुगलमै सर्च गरेर आउँछ कि। त्यो भने अनि ट्रिटिङ डक्टरलाई पनि सजिलो भयो कि त्यो हिसाबले, त्यसरी नै बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब सैकडा त्यो 10%को हिसाबले कहिलेकाहीँ त त्यो ब्रेस्ट टिस्यु त अलिकति साह्रो हुन्छ बोसोभन्दा। हामीले अनि क्लिनिकली इक्जामिन गर्दा नै छुट्याउने नै त्यही हो, जो बोसोपना भने अलिकति सफ्ट हुन्छ अनि स्तन टिस्यु छ भने अलिकति साह्रोपना हुन्छ है। कहिलेकाहीँ त्यो साह्रोपना पनि त्यो निप्पलको वरिपरि मात्र बढी सानो साह्रो एक ढिक्का भएर बसिरहेको हुन्छ है। कहिलेकाहीँ चाहिँ यिनीहरूलाई आफूले फेन गर्दाखेरि छुँदाखेरि चाहिँ दुखाइ चाहिँ हुने रहेछ कि, सैकडा 10% जति भनौँ न। कहिलेकाहीँ अनि यो चिफ कम्प्लेन नै यही हुन्छ उनीहरूको, स्तनको आकार वृद्धि भएर अनि गाँठोपना जस्तो आएर आउने कि। अनि गाइनेकोमास्टियालाई पनि हामीले ग्रेडिङ गर्न सकिन्छ। ग्रेडिङ चाहिँ अब 1, 2, 3, 4, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 र ग्रेड 4 भन्छौँ। अब ग्रेड 1 चाहिँ एकदम सानो हो कि, मिनिमम आकारमा ब्रेस्ट टिस्यु तन्तु बढेको। 2, 3, 4 चाहिँ अलि त्यो अनुसार ग्ल्यान्ड चाहिँ बढ्दै जाने कि। अनि अपरेसनको चाहिँ हामीले इन्डिकेसन गराउँदाखेरि ग्रेड 2 भन्दा माथिकोलाई गर्नु भन्छ कि। अनि ग्रेड 4मा त अनि स्तनको आकार वृद्धि हुँदा नि छाला पनि बढी हुन्छ कि। त्यस्तोमा अपरेसनमा खालि एकदम दागै नहुने दागरहित अपरेसन भन्दा पनि त्यसको छाला नै काट्नुपर्ने हुन्छ कि। त्यो भन्दा छाला पनि बढी हुने भयो, किनभने अब त्यो ब्रेस्टको आकार ठुलो भएपछि छाला पनि त बढ्ने भयो नि। त्यही भएर अनि त्यो सानो मिनिमम आकारमा चाहिँ त्यो छाला अपरेसन गरेर चाहिँ त्यो छाला फेरि खुम्चिँदैन कि, त्यसरी बुझ्नु पऱ्यो। अनि त्यही अनुसार अब गाइनेकोमास्टिया ग्रेड 1, ग्रेड 2, ग्रेड 3 र ग्रेड 4। अनि ग्रेड 2 भन्दा माथिकोलाई चाहिँ युजली हामी अपरेसनको सल्लाह दिन्छौँ। बेसिकली त यो गाइनेकोमास्टिया हामीले क्लिनिकली नै थाहा पाउँछ कि। बिरामीलाई लुगा खोल्न साथै हामीले जसरी होइन स्तनलाई जाँच्दाखेरि नै छाम्दाखेरि नै थाहा भइहाल्छ होइन। बोसो मात्र भयो भए हजुरलाई त्यो बोसोपनाको नरमपना एउटा हुन्छन्, अनि स्तनको टिस्यु भएको भए अलिकति साह्रोपना हुन्छ कि, हामी जुन फर्म भन्छौँ नि, फर्म खालको कन्सिस्टेन्सी भेटाउँछ कि। अनि त्यो चाहिँ युजली निप्पलको वरिपरि सेन्ट्रली लोकुलेट भएर हुन्छ कि।
त्यो हिसाबले हामी त्यहाँ क्लिनिकली नै अलमोस्ट 100% डायग्नोसिस हुन्छ। अब कहिलेकाहीँ अब आवश्यकतै पऱ्यो भने हामी अल्ट्रासाउन्ड, भिडियो एक्सरे गरेर जाँदाबाट पनि गाइनेकोमास्टियाको पुष्टि गर्न सकिन्छ। एकदम एक्सेलेन्ट, एकदम राम्रो छ। हामी अपरेसनको एउटा विधि नै हो। आजकल त हामी होइन लाइपोसक्सन भन्छौँ, जुन बोसोलाई तान्ने र अनि एउटा चाहिँ अब लाइपोसक्सनले जति भएको युजली हामीले गाइनेकोमास्टिया गर्दाखेरि 60% जति ब्रेस्ट टिस्यु भयो भने 40% त बोसोको तन्तु टिस्यु नै हुन्छ क्या त्यहाँ। अनि लाइपोसक्सन भनेको मिसिनद्वारा त्यो बोसोको तन्तु त्यसबाट त्यो सानो प्वालबाट सबै बोसो तान्छौँ। अनि त्यसैले थोरै हल्का चाहिँ हामीले 1 सेन्टिमिटर जति घाउ बढाएर अनि त्यो भित्रको ब्रेस्ट टिस्यु चाहिँ हामी बिस्तारै त्यसलाई निकाल्छौँ क्या। मिसिनले एक ठाउँमा आएर ढिक्का पारेर जम्मा गरिदिन्छ, त्यसलाई बिस्तारै हामी निकाल्छौँ क्या, जसलाई हामी सबकुटेनस म्यास्टेक्टोमी भन्छौँ क्या। त्यसलाई पुल थ्रु भनेर बिस्तारै तान्दै त्यो काट्दै निकाल्न जाने कि। अनि जतिसम्म अनि त्यो ब्रेस्ट टिस्यु कति आउँछ हामी बराबर, युजली कहिलेकाहीँ एकतर्फी मात्र पनि हुनसक्छ गाइनेकोमास्टिया, अर्को दुईतर्फी पनि हुन्छ कि, त्यसरी पनि हुन्छ। अनि त्यो अनुसार हामीले बराबर कतिको मासु निक्ल्यो त्यही अनुसार हामी अनि त्यो अनुसार कम्पेयर गरेर अपरेसनमा जति ब्रेस्ट टिस्यु सबै निकाल्छौँ अनि बोसो पनि त्यो हिसाबले अनि बराबर भयो भने अपरेसनको अनि आकारमा बराबर भयो भने अपरेसनको अब यो सक्सेस रेट चाहिँ राम्रै भयो भने त्यसरी बुझ्नु पऱ्यो कि। अब के अरे अब स्युडो गाइनेकोमास्टिया मात्र भयो बोसोपना त आउँछ क्या, मान्छेको जीवनचर्या त्यही हो, लाइफस्टाइल त्यस्तै भने उसले फेरि मोटोपना गेन गर्यो भन्दा फेरि बोसो त बनिहाल्छ नि। त्यसमा त्यसरी अपरेसनको उपलब्धि भएन। तर एकपल्ट जुन अहिलेसम्म मेरो अनुभवमा ब्रेस्ट टिस्यु निकालेको चाहिँ आएको छैन कि, त्यसरी ब्रेस्ट टिस्यु चाहिँ निकाल्यो, यो प्राइमरी गाइनेकोमास्टिया भयो नि त, यो सेकेन्डरी थिएन। त्योपछि हर्मोन लेभलको आफ्नो पिक भएर ऊ आफै झर्छ, जति एस्ट्रोजेनको माला पिक भएर उसले ब्रेस्ट डिपोजिसन गराएको त्यो पिक भइसकेपछि फेरि दौडिँदैन कि। जुन अनि ब्रेस्ट टिस्यु हामीले निकालिसकेपछि अपरेसन पश्चात युजली अहिलेसम्म चाहिँ देखेको छैन कि, त्यसरी बुझ्नु पऱ्यो। तर होइन आजकल चाहिँ यति अब टिनेजर्सहरू आजकल होइन यो हाम्रो सोसियल मिडियाले गर्दा यति अवेरनेस भइसक्यो, एउटा राम्रो पक्ष पनि हो कि। पहिला जसरी 20 वर्ष अगाडि हामी हेर्दाखेरि होइन अब मान्छेहरू लाजपन, कसैले आफ्नो रोगबारे लुकाउने अनि अलिकति हिंताबोध महसुस गर्थ्यो नि, तर आजकल चाहिँ छैन क्या। आजकलको नयाँ जेनेरेसन चाहिँ ऊ आफैले पनि वर्कआउट गरेर ल्याउँछ कि एउटा होइन। हामीले अब सोसियल मिडियाको एउटा एडभान्टेज पनि यो पनि भन्नुपर्छ कि उनीहरूलाई आफैले पनि गाइनेकोमास्टिया के हो आजकल युट्युबमा हेरेर पढेर सबै आउँछन्। त्यो एउटा चाहिँ एउटा राम्रो पक्ष भनौँ न, त्यो पार्ट चाहिँ छ। त्यसरी नै अब्जर्भ गर्ने। अनि कतिको अब वृद्धि विकासमा गएको छ भने आफूले पनि आफ्नो शरीरप्रति एउटा होइन जनचेतना राखेर इन्ट्रेस्ट राख्ने राम्रै कुरा हो नि। त्यसरी नै आफूले नै वर्कआउट गरेर आउँछ कि प्रायः जसो।
हजुर, अहिले त फ्रिली नै
हो, त्यो उनीहरू आफैले भन्छ कि इभन आफैले डाक्टर साहब होइन I have having a गाइनेकोमास्टिया भन्छ कि, त्यो भनेको त एउटा राम्रो पक्ष हो नि। इभन उनीहरूलाई नै रोगको बारे सबै कुरा थाहा रहेछ कि। अब सेकेन्डरीको लागि त हामीले डेफिनेटली प्रिभेन्सन गर्ने चाहिँ जस्तै भने अब धेरै अब होइन रक्सी सेवन गरेर लिभर डिजिज गरेर त्यो त गाइनेकोमास्टिया भयो भने त्यसलाई त हामी डेफिनेटली होइन रक्सीको सेवन बन्द गर्नु पऱ्यो। अब कुनै प्रकारको औषधि मैले जुन औषधि भने होइन जुन छारे रोगदेखि लिएर प्रेसरका औषधि यिनीहरूले पनि गर्ने हुनाले अब त्यो जुन रोगको निवारणको लागि कन्ट्रोल गर्ने हिसाबले जुन रोगका औषधि सेवन गर्दाखेरि यो लक्षण देख्यो भने त्यो औषधि नै सेवन बन्द गर्यो भने त डेफिनेटली गाइनेकोमास्टिया पनि हुँदैन। तर यो पनि आफ्नो अब 40 वर्षको अन्तरालमा हुने पछि हुने भएकोले मान्छे त्यो बेला 40 वर्षपछि त आफ्नो सुन्दरतामा त्यति ध्यान त पुऱ्याउँदैन नि एस्थेटिक रूपले। तर तिनीहरूलाई फेरि अब त्यही अनुसार काउन्सिलिङ त हामी गर्छौँ होइन त्यो हिसाबले। तर बेसिकली यो टिन एजमा हुने युजली लेस देन 40 होइन 20देखि 40 वर्षमा रोग देखा पर्ने हिसाबले प्राइमरी गाइनेकोमास्टिया हुनेले त्यो हिसाबले उपचार गर्ने पद्धति भए त खासै सेकेन्डरीलाई त हामी प्रिभेन्सन गर्नु परेन। तर जुन पहिला नै मैले हजुरलाई भने प्राइमरी गाइनेकोमास्टियालाई त अब पहिला जन्मदेखि नै अब भित्र हर्मोनलको ब्यालेन्समा हुँदाखेरि त्यो जन्मजात नै त्यो वृद्धि विकासमा हर्मोनल इम्ब्यालेन्सलाई हुने हो, त्यसलाई त हामी रोकथाम गर्न सकिँदैन कि। त्यसरी नै अब आफ्नो रोगको बारे यसरी होइन अब जनचेतना मानसमा आफूले सेल्फ कन्फिडेन्स भएर वर्कआउट गरेर डाक्टर समक्ष प्रस्तुत गरेर आफ्नो उपचारको विधि आफैले पत्ता लगाएर होइन आफ्नो शरीरलाई राम्रो हिसाबले बनाउने त एउटा राम्रो पक्ष हो नि। त्यही भएर आफ्नो रोगलाई नलुकाउनु होइन, त्यही अनुसार प्रस्तुत गर्नु र सकेसम्म हामीले आफ्नै स्वदेशमै उपचार पद्धति भएको हिसाबले त्यो पनि बिना चिरफार बिना धेरै दागहरू नदेखिकन होइन त्यो हिसाबले लाइपोसक्सन र त्यो ऊ हिसाबले होइन त्यो ब्रेस्ट टिस्यु निकालेर उपचार गर्ने पद्धति सेवा सुविधा भएको भए त डेफिनेटली हामीले उपचार त गर्नैपर्छ। अनि त्यो अनुसारले उपचार गरेपछि आफ्नोमा सेल्फ कन्फिडेन्स पनि त बढ्ने भयो नि। अनि त्यो हिसाबले जहिले पनि एउटा हिंता बोध किन लुकाएर राख्ने, म होइन पुरुष हो कि म महिला हो, त्यो कन्फ्युजनमा त बस्नु भएन नि। भित्र मनस्थिति त ऊ पुरुष नै हो नि, तर पनि मान्छेले छातीमा देखेर स्तन देखाएपछि त होइन ब्रेस्ट इन्लार्जमेन्ट देखेको त अलिकति हिंता बोध त महसुस हुन्छ नि त। त्यही अनुसार अनि उपचारको डेफिनेटली राम्रो भयो भने त त्यही अनुसार त होइन उपचार त लिनै पऱ्यो, अनि त्यही अनुसार फाइदा पनि त छ नि हजुरको, त्यसरी नै बुझ्नु पऱ्यो।